ल, आज हामी यो मनसुन र यसले ल्याउन सक्ने जोखिमबारे अलिकति गहिरिएर कुरा गरौँ है त।
हुन्छ।
हामीसँग एउटा सामग्री छ, शीर्षक रहेछ मनसुनी खतरा, सावधानी र पूर्वतयारी। यसैलाई आधार मानेर छलफल गरौँ न।
एकदम राम्रो, यो त समय सान्दर्भिक विषय भयो।
हो नि, खासमा हाम्रो उद्देश्य चाहिँ यो सामग्री हेरेर मनसुन सुरु हुनु अगाडि के के सावधानी अपनाउन सकिन्छ, हैन, के के तयारी गर्नुपर्छ भन्ने कुरा प्रस्ट्याउने हो। सामान्यतया त्यो के अरे मे 31 या जुन 1 तिर केरला आइपुग्छ भन्छन्।
हो, अनि त्यसको केही हप्तामा नेपालतिर।
मोटामोटी जुन 13 सम्ममा नेपाल आइसक्छ। अनि विज्ञहरूले ल भनिराख्नु भएको छ, तयारी चाहिँ तुरुन्तै थाल्नुपर्छ रे।
हो नि, यसले देखाउँछ नि अवस्था कति गम्भीर हुन सक्छ भनेर। वास्तवमा पूर्व तयारी नै हो कि विपदको जोखिम कम गर्ने सबभन्दा राम्रो उपाय।
सानो सावधानीले ठूलो दुर्घटना टर्छ भन्छन् नि।
हो, ठ्याक्कै। कहिलेकाहीँ सानो लाग्ने कुराले ठूलो क्षति हुनबाट जोगाउँछ। यो सामग्रीले पनि त्यही भन्छ। अब यसमा केही महत्त्वपूर्ण अलिक व्यावहारिक कुराहरू छन्, त्यसबारे कुरा गरौँ न त।
हुन्छ हुन्छ, कहाँबाट सुरु गरौँ त? घर वरिपरिबाटै हो कि?
त्यहीँबाट सुरु गरौँ, स्रोतले पनि त्यही सुझाएको छ।
जस्तै घर वरिपरिको ढल, नाला सफा राख्ने कुरा, यो त सुन्दा सामान्य लाग्छ नि, हैन?
सुन्दा सामान्य लाग्ला, तर एकदमै महत्त्वपूर्ण। किनभने कुरा के हो भने मनसुनको सुरुमा ठूलो पानी पर्दाखेरि सहरमा होस् या गाउँमा धेरैजसो डुबान त
पानी जमेरै निकास नभएरै हुन्छ होला, हैन?
हो, त्यही हो, मुख्य कारण नै त्यही हो, पानीको निकास रोकिएर। नाला सफा भयो भने पानी सजिलै बग्छ, घर आँगनतिर बाटोतिर जम्न पाउँदैन।
अनि रोग पनि लाग्दैन।
हो, पानीजन्य रोगको जोखिम पनि घट्यो नि। अनि त्यो पानी जम्ने खाल्डाखुल्डी पुर्ने, निकास खुला राख्ने कुरा पनि उत्तिकै जरुरी छ।
अनि घरको संरचनाकै कुरा पनि छ क्यारे, छामाहरू या अरू त्यस्तै अस्थायी टहराहरूको।
हो हो, त्यो पनि छ। स्रोतले त्यसलाई पनि प्राथमिकतामा राखेको छ। हेर्नुस् न, मनसुनमा पानी मात्रै पर्दैन, कहिलेकाहीँ त ठूलो हावाहुरी पनि चल्छ।
हो त नि।
अनि कमजोर छाना छ, जस्ता पाता राम्रोसँग कसेको छैन या अरू अस्थायी संरचना छन् भने त उडाउन सक्छ।
अनि त क्षति भइहाल्यो।
हो, मान्छेलाई लाग्न सक्छ, धनमालको क्षति हुन सक्छ। त्यसैले त्यस्तो केही छ भने अगाडि नै, मतलब पानी पर्नु अगाडि नै मर्मत गर्ने, बलियो बनाउने गर्नु पर्यो। घर वरिपरि कमजोर हाँगा भएका रुख छन् भने पनि अलिकति काटछाट गर्दा राम्रो।
ल, यो त भयो घर वरपरको कुरा। अब व्यक्तिगत सुरक्षा नि, खास गरी बिजुलीको कुरामा स्रोतले के भनेको छ? यो त अलि डरलाग्दो विषय हो पानी पर्दा।
एकदमै। बिजुलीको मामिलामा त झनै होसियार हुनुपर्छ, साह्रै होसियार। स्रोतले त प्रष्टै भनेको छ, पानीले भिजेको हातले स्विच नछुने, अनि पानीले भिजेको तारहरू, उपकरणहरूबाट टाढै बस्ने, कतै तार लत्रिएको चुडिएको देखियो भने आफै जान्ने भएर बनाउन खोज्ने होइन।
त्यो त गर्नु भएन।
तुरुन्तै विद्युत प्राधिकरणलाई या सम्बन्धित मान्छेलाई खबर गरिहाल्नुपर्छ। अनि पानी जमेको ठाउँमा बिजुलीको पोलहरू, तारहरू छ भने त्यतातिर नजानु नै बेस, सानो गल्तीले ज्यान जान सक्छ।
अनि बाढी आउन सक्ने ठाउँहरू नि, त्यहाँ बस्नेहरूका लागि के छ सुझाव?
त्यस्ता ठाउँका बासिन्दाले त झनै बढी तयारी गर्नुपर्छ। स्रोतले के भन्छ भने पहिले नै सुरक्षित अलि अग्लो ठाउँ कहाँ छ भनेर हेरिराख्ने, अनि त्यहाँ कसरी जाने, के गर्ने भन्ने व्यवस्था मिलाएर राख्ने। खास गरी केटाकेटी, बुढाबुढी अनि अलि अशक्त मान्छेहरू, गर्भवती महिलाहरू हुनुहुन्छ भने उहाँहरूको सुरक्षामा चाहिँ विशेष ध्यान दिनुपर्छ।
पहिले योजना बनाउनु पर्यो।
हो, उहाँहरूलाई कसरी सुरक्षित ठाउँमा सार्ने भनेर पहिले योजना बनाउनुपर्छ।
यहाँनिर त्यो आपतकालीन तयारीको कुरा पनि आउँछ होला। स्रोतले एउटा आपतकालीन झोला बनाउने कुरा गरेको छ, होइन त?
हो, एकदमै। यो साह्रै व्यवहारिक र महत्त्वपूर्ण सुझाव हो। यो झोलामा चाहिँ स्रोत अनुसार केही नभई नहुने चिजहरू राख्नुपर्छ।
के के पर्छ त्यसमा?
जस्तै आफ्नो महत्त्वपूर्ण कागजपत्रहरू, नागरिकता, जग्गाको पूर्जा, सर्टिफिकेटहरू।
ए, ती त महत्त्वपूर्ण भए।
हो, तिनलाई चाहिँ पानीले नभिज्ने गरेर प्लास्टिकमा राम्ररी बेरेर राख्नु पर्यो। अनि केही दिनलाई पुग्ने सुक्खा खानेकुरा, चाउचाउ, बिस्कुट जस्तो, सफा पिउने पानीको बोतल, टर्च लाइट, मोबाइल चार्ज गर्ने पावर ब्याङ्क, अनि आफूले नियमित खाने औषधि छ भने त्यो पनि, एउटा सानो फर्स्ट एड किट पनि राख्दा राम्रो।
यो त सानो तयारीले पनि सङ्कटको बेला ठूलो राहत दिन्छ होला नि।
एकदमै।
विपदको बेला तत्काल चाहिने कुराहरू हातमा भयो भने कति सजिलो हुन्छ।
अनि यी महत्त्वपूर्ण कागजपत्रहरू प्लास्टिकमा राख्नुपर्ने कारण चाहिँ पानीले भिज्ला भनेर मात्रै हो कि अरू केही?
मुख्यत त्यही हो। स्रोतले पनि त्यही भन्छ, बाढी आयो, घर भत्कियो भने त पानीले भिज्ने, हराउने डर भयो नि।
हो त।
अनि पछि फेरि त्यो बनाउन कति झन्झट, कति समय लाग्ने, झन विपदपछि त झनै गाह्रो हुन्छ। त्यसैले प्लास्टिकमा बेरेर सुरक्षित ठाउँमा राख्नु पर्यो। सकिन्छ भने त आजकल डिजिटल कपी पनि राख्दा हुन्छ नि।
त्यो पनि हो। ल, तयारी त आफ्नो ठाउँमा भयो, तर सही सूचना र सम्पर्क पनि त उस्तै महत्त्वपूर्ण होला नि, होइन? नत्र तयारी मात्रै भएर के गर्नु?
एकदमै। स्रोतले यसलाई पनि छुटाएको छैन। मौसम पूर्वानुमान कस्तो छ, सरकारले, स्थानीय निकायले बाढी पहिरोबारे के सूचना दिइरहेको छ, त्यो नियमित रूपमा सुन्नु पर्यो, हेर्नु पर्यो।
आधिकारिक सूचनामा ध्यान दिनु पर्यो।
हो, आधिकारिक सूचनाले सही निर्णय लिन मद्दत गर्छ। हल्लाको पछि लाग्नु भएन। अनि आफ्नो वडा कार्यालय, नगरपालिका, प्रहरी या अरू कोही विपदमा काम गर्ने निकायहरूको फोन नम्बर चाहिँ सजिलै भेटिने ठाउँमा राख्नुपर्छ। चाहिएको बेला तुरन्त सम्पर्क गर्न सजिलो होस्।
सही सूचना र समयमै सम्पर्क भयो भने उद्धार राहतमा पनि सजिलो हुन्छ होला।
अवश्य, त्यसले गर्दा नै राहत उद्धार प्रभावकारी हुन्छ।
भनेपछि यो स्रोत सामग्री हेर्दा के देखियो भने मनसुन आफैमा नराम्रो त होइन, पानी चाहिन्छ नै।
जीवनदायिनी नै हो।
तर यसले ल्याउन सक्ने खतराहरूलाई चाहिँ हल्का रूपमा लिनु भएन। यी सामान्य जस्ता लाग्ने तर महत्त्वपूर्ण पूर्वतयारीका उपायहरू अपनाउन नै बुद्धिमानी रहेछ।
निश्चय पनि। सानो पूर्व सावधानी, थोरै तयारीले जीवन र सम्पत्तिको ठूलो क्षति हुनबाट जोगाउन सकिन्छ। यो खालि सुन्ने पढ्ने मात्र होइन, व्यवहारमै उतार्नुपर्ने कुरा हो।
हरेक व्यक्ति, हरेक परिवारले आफ्नो ठाउँबाट सानो प्रयास गर्यो भने पनि ठूलो फरक पर्छ होला।
एकदमै, सामूहिक प्रयास झनै प्रभावकारी हुन्छ।
हो, त्यही त। अब जाँदा जाँदै एउटा प्रश्न पनि छोडौँ न त। हामीले व्यक्तिगत र पारिवारिक तहका सावधानीको कुरा गर्यौं, तर आफ्नो टोल, छिमेक वा समुदायमा चाहिँ सबै मिलेर सामूहिक रूपमा थप के कस्ता विशेष पूर्वतयारी गर्न सकिएला, जसले गर्दा यो मनसुनी जोखिमलाई अझै कम गर्न सकियोस्?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। यसबारे सोच्न जरुरी छ। सामूहिक प्रयासले धेरै फरक पार्छ।
यसमै विचार गर्दै गरौँला। आजलाई यति नै गरौँ।
हुन्छ, धन्यवाद।